टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
तपाईहरुलाई देखाउँदै गर्दा अहिले चाहिँ म कोरियन भाषा पनि युपिएसमा आएको छु र कुनै पढे लेखे मान्छेलाई नेपालमा बस्ने चाहिँ रहर छैन हजुर। यस्तो दुःख लाग्दछ मलाई। गुड मर्निङ पुन्टेक भ्लगरी बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। आज म चाहिँ यो बिहानको समय अहिले चाहिँ यो ठिक पोखराको महेन्द्र पुलको चोककोनिर उभिएको छु र आज मेरो भ्लग यहाँबाट सुरु। बिहान पोखरामा आउँदै गर्दा कि जति पनि पढे लेखे 12 पास गरिसकेपछि यो कोरियन ल्याङ्ग्वेज र जापानी ल्याङ्ग्वेज यसरी हुलका हुल यसरी बाहिर निस्किन्छ हजुर। र यो नेपालमा चाहिँ बेरोजगारी भएपछि यस्तो चाहिँ माहौल हुन्छ र जति पनि 12 पढिसकेपछि एउटा विदेशको एउटा लहर र नेपाल राज्यले कुनै नोकरी नपाइसकेपछि यसरी हुलका हुल यस्तो देखिन्छ हजुर। दुःख लाग्छ मलाई पनि। पक्कै पनि तपाईँहरूलाई गाउँघरको भ्लग देखाउँदै गर्दा अहिले चाहिँ डेली भ्लग जस्तै मैले हालिरहेको छु र दुःख लाग्छ हजुर। के गर्ने यो सरकार पक्षबाट के कसलाई कराउने कसलाई चिल्लाउने, जो चाहिँ यसरी बच्चाहरू चाहिँ बिहान हुलको हुल पढेर निस्किँदैछन्। अनि पढ्दै हो तिमी नि?
हजुर।
कुनमा केमा कहाँ जानुको लागि?
म इकोनोमिक्स। कोरिया।
ए गाउँ कता हो नि?
मेरो अन्नपूर्ण।
हजुर?
अन्नपूर्ण।
ए कोरिया जाने। अनि नेपालमा केही जाएर तपाईँले ट्राई गरेन?
जागिर पनि गर्छु दिउँसोमा, जब गर्छु बिहान गर्छु।
ए अनि कोरिया गएपछि भविष्य बन्छ भन्ने थाहा छ लाग्छ?
लाग्ला नि गएपछि त।
र के यसरी जाने बाध्यता तिमीलाई के छ त नि? यताउति जागिर गरिनु हुँदैन?
बाध्यता त छैन दाइ, गएर अलि भएपछि यसो 5-10 वर्षपछि लाइफ सेक्योर हुन्छ
लाइफ बन्छ। बिहा चाहिँ अहिले गर्ने नगर्ने?
नै गर्दिनँ।
नगर्ने, कमाएपछि गर्ने होइन? ल thank you है। भित्र जान सकेन र यो विभिन्न देशको झन्डाहरू लगाइएको छ र यो तल मजाले यो हरियो बिचबिचमा यो लाइट सिस्टम, यो वरिपरि लाइटहरू देखिन्छ यो यसरी हजुर, यो लाइटहरू। र यहाँ चाहिँ झन्डाहरू विभिन्न देशको, यो लगभग कति देशको छ होला नामसहित यहाँ देखिन्छ नामहरू। त्यहाँ श्रीलङ्काको लगायत यहाँ देखिएको पुरै देशको होल कन्ट्रीको चाहिँ यहाँ चाहिँ झन्डा र फ्ल्यागहरू राखिएको छ हजुर। पनि तपाईँलाई यसो देखाउँदै गर्दा मेरो च्यानलमा लगभग तपाईँले सब्सक्राइब गर्नुहोला र किनभने यो तपाईँहरूको सब्सक्राइब र बेल आइकनमा थिच्नु नबिर्सिनु हजुर। बेल आइकनमा थिच्यो भने के हुन्छ भन्दा घन्टीमा थिच्नुभयो भने मैले बनाएको भिडियो सबभन्दा पहिला तपाईँहरूको माझ पुग्नेछ। महेन्द्र पुलको बजार र यतापट्टि यो देख्न सकिन्छ। यो चाहिँ सेती भाँसिएको यो ठाउँ छ र यसको यतापट्टि गएर रानी पौवा र तल यो यसरी सेती भाँसिएको छ हजुर। यो माथिबाट यसरी भाँसिँदै आएर बल्ल यो चाहिँ तल निस्किन्छ। नजरा पोखराको तपाईँलाई पोखरा देखाउँदै गर्दा पक्कै पनि विभिन्न ठाउँको देखाउँदै गर्दा यहाँ एरियाको मैले चाहिँ यो भिडियो बनाउँदैछु र यो सेती पुल, यो पोखराको मुख्य बजार महेन्द्र पुल अहिले चाहिँ बिहानको 7 बज्दैछ, त्यस कारण सबै बन्द छ। र यो हजुर यो महेन्द्र पुलको बजार हो, यो पोखराको महेन्द्र पुल बजार है हजुर। यो टेलिकम उताबाट बनाएर ल्याउँछन्। ए र महेन्द्र पुलको दुईवटा ट्याक्कै पारेर यो फुलको गाग्री राखेको। अनि अहिले ब्रेडहरू यहाँ दोकान यहाँ छ। यो मुख्य महेन्द्र पुलको बजार है हजुर। देश विदेशबाट हेर्नुहुन्छ भने पक्कै पनि यो समोसा पुरी तरकारी सबै पाइने रहेछ। तपाईँ भोको आर्मी हो दाइ? हजुर? ए नमस्ते। तिम्रो नाम के हो? आऊ त। तिम्रो नाम के हो? प्रतिमा। घर कहाँ हो नि? बागलुङ। र अहिले तपाईँलाई देखाउने गरेर म चाहिँ मराठी पसल यो भोजनालयमा आएको छु र अहिले चियाको अर्डर गर्छु, निकै टाइम लागेको छ, त्यसपछि अन्यको देखाउँछु हजुर। बिहान पोखो धेरै खाइनँ हजुर, एउटा समोसा अनि यो के हो खै, यो के हो बाबु, यो के हो? चटनी हो, चिया।
है चिया नास्ता गऱ्यो हजुर है। त्यसपछि तपाईँलाई म अन्य ठाउँको देखाउँछु है हजुर। चिया मिठो होला जस्तो छ, चिया मिठै होला जस्तो छ। अब एउटा समोसा मिठै छ। अहिले पनि नास्ता खाएको छु हजुर। नास्ता खाएर अब तपाईँहरूलाई अन्य ठाउँको भ्लगिङ गर्छु। र कति हो बहिनी?
चाय र समोसा हो, 70 भयो।
70 हो, 70 हो। र एउटा चिया र एउटा समोसालाई 70 रुपियाँ। र यहाँ चाहिँ बेकरी पहिला समोसाहरूको मात्रै, अहिले बेकरी राम्रो गरेको रहेछ। म धेरै पछि आएँ। Thank you, thank you. भाइले नि एउटा सब्सक्राइब पाइहाल्यो नि होइन। Thank you very much. र अहिले चाहिँ म नास्ता खाएको छु। र ए यहाँ त मिठाईहरू विभिन्न प्रकारको छ हजुर। म यो महेन्द्रपुलको मारवाडी पसलमा आएको छु र यहाँ मिठाईहरू भयो। अनि चाहिँ अहिले मैले भर्खरै नास्ता खाएँ र तातो तातो समोसा होइन, यो समोसा पाक्दैछ। यता चाहिँ यो के हो भाइ? यो उ त्यो कचौरी। तिम्रो बाउनु होइन? किन लाज मान्छौ? नदेखाऊँ तिमीलाई। Thank you. हाम्रो दाइ गाट चटक्कै पऱ्यो गाट होइन, व्यवस्थित छ हजुर। तपाईँलाई देखाउँदै गर्दा माथि यो महेन्द्रपुरको मारवाडी सेवा भोजनालय, न्यू मारवाडी सेवा भोजनालय, यो चाहिँ पुरानो दोकान हो हजुर। 20-30 वर्ष भएको छ र अहिले चाहिँ व्यवस्थित गरेको रहेछ। तपाईँहरूलाई देखाइहालेँ। तपाईँहरू कोरियन भाषा ल्याङ्ग्वेज पढाइ आउँदै हो? कुन कुन ल्याङ्ग्वेज? कोरियन हो? ल ल, thank you. र अहिले चाहिँ भर्खरै मारवाडीमा नास्ता खाएँ, नास्ता राम्रै रहेछ। एउटा समोसा र एउटा चियाको 70 रुपियाँ, यो ठिकै होला जस्तो लाग्छ। र अहिले यो महेन्द्रपुर एरियामै छु। तपाईँहरूलाई देखाउँदै गर्दाखेरि विभिन्न ठाउँको अनि केही मनोरञ्जन देखाउ मेरो भ्लगमा रहेको छ। र पछि गएर राम्रो राम्रो भ्लगहरू ल्याउँछ। अहिले मेरो नयाँ नयाँ च्यानल छ, त्यही भएको कारणले तपाईँले पक्कै पनि सब्सक्राइब, लाइक र बेल आइ घन्टीमा थिच्नु होला। ल्याङ्ग्वेज पढ्ने हो नानी तिमीहरू? हो? कुन ल्याङ्ग्वेज बाबु, कुन ल्याङ्ग्वेज हो? नदेखाउने? ए किन लाज मानेको, किन? जे छ दाइ नमस्कार।
नमस्कार नमस्कार।
घर कहाँ पर्यो तपाईँको?
यो स्याङ्जा
स्याङ्जा। अहिले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ घाट
गार्ड हो। यो अन्नपूर्ण सुपर मार्केटको होल सबैको चाहिँ तपाईँ हो?
हो।
कति वर्ष भयो यहाँ गरेको?
यहाँ त भयो 10-12 वर्ष।
ए बालबच्चा कति छन्?
छोरा तिनवटा, दुईवटा छोरी।
ए सबै पाखा लगाउँदैनन्?
सबै पास।
ए अहिले चाहिँ पोखरामा ज्यान त्यान चल्दैछ, गर्नु नै पऱ्यो होइन।
चल्दैछ।
यो कति सिफ्ट जति यहाँ कुन कुन देशको पढ्न आउँछ दा यहाँ?
यो सबै स्याङ्जाको, म्याग्दीको, पर्वतको
होइन होइन, कुन कुन देशमा जानुको लागि आउँछन् यहाँ?
यहाँ पढ्न आउने कोरियन र जापानी
ए लगभग कति जति देख्नु भएको छ यहाँ दिनभरि सिफ्टमा?
होलान्। यहाँ पनि दिनभरि टिपमा होलान् लगभग 1500-1600 जना मान्छे।
1500 आमा है। त thank you. अब चिनजानी भयो अरे।
हजुर।
तपाईँको चाहिँ ड्युटी आरामै रहेछ देख्दाखेरि, यसो हेर्दाखेरि है त दाइ। ल
ए यता हो।
कुन देशको लागि बाबु यो? कुन देशको लागि ल्याङ्ग्वेज हो यो? कुन देशको लागि ल्याङ्ग्वेज हो यो? कोरियन हो? सबै कोरियन? ल हेर्नुहोस् हजुर, नानीहरू कोरियनै हो? घर कहाँ हो नि तिम्रो? बागलुङ हो? किन लाज मानेको? सबै पढेर बाहिर निस्किने, विदेश जाने हो सबै? त नि बाबु हजुर के गर्ने त अब विदेश होइन? त नि बाध्यता हो त नि। त नि र सम्पूर्ण दर्शकलाई देखाउँदै गर्दा 12 पढेपछि के गर्ने भनेर रोजगारी छैन, विदेश पढ्नै पऱ्यो होइन बाबु? अनि पक्कै पनि सक्सेस हुनेछ। र हुलको हुल निक्लेछन् हजुर। उता त्यतापट्टि त्यत्तिकै छन्, यतापट्टि हाम्रो 12 पढिसके युवाहरू एकदम यसरी देश विदेशको लागि ट्राई गर्दैछन् हजुर। के गर्ने?
ल्याङ्ग्वेज पढ्दै, कोरियन ल्याङ्ग्वेज। आफ्नो देशमा रोजगारी छैन हजुर, यसरी कोरियन ल्याङ्ग्वेज पढेर यहाँबाट सिफ्ट बाई सिफ्ट सबै युवाहरू चाहिँ विदेशको लागि एकदम भाषा पढ्ने, जापान भयो कोरिया भयो है। तपाईँको देशमा रोजगारी छैन, के गर्नु त नि हजुर। आजको भ्लग चाहिँ महेन्द्र पुलमा रहेछ, पोखराको मेन मुटु चाहिँ महेन्द्र पुल है हजुर। तपाईँलाई यहाँको गतिविधि देखाउँदैछु र जति पनि 12 पास गरिसकेपछि यो ल्याङ्ग्वेज पढ्ने, यो जापान भयो कोरिया भयो, ल्याङ्ग्वेज पढेर विदेशै तर्खरमा जाने उनीहरूको सोच। अब के गर्नु त हजुर, नेपालमा जागिर छैन, केही छैन, रोजगारी छैन, अनि उनीहरूले अन्तिम विकल्प भनेको विदेश धाउनुको लागि हजारौँ हजारौँ विद्यार्थीहरू यसरी कोरियन ल्याङ्ग्वेज पढेर जानु। त्यही मध्येमा पनि सबै जाँदैनन्, सीमित मान्छे जान्छन्, बाँकी चाहिँ बेरोजगारी। यही त हजुर नेपालको कहानी।